अब नपर्ख्यौँ होइन, अब नपर्ख्यौँ है त।
नपर्ख्यौँ।
हामी आज मोजी गई है, सबैजनाले गोहीको बुक निकाल्नु होला। के को भन्दै हुनुहुन्थ्यो? गोही, गोही भनेको अर्को के आयो फेरि यता?
लास्ट टाइमको क्लास छुटेको रहेछ क्या हो मेरो, हेरेकै थिएन। ल कति पेज हो सेन्से आज?
पेज त मैले पनि हेर्नै पर्छ है ठ्याक्कै कति।
39
हो कि?
49, 30, 34।
34।
35 र 35 देखि आज।
34।
है
37।
47।
होइन, 34।
रेन्सुमा के छ जस्तो लाग्छ?
37 को रेन्ज।
37 कहाँको 37 हो? कसले पढ्यो 37 को?
35 को।
आज 35 हो सेन्से।
आज रेन्स्यु।
35 को रेन्स्यु।
ल 35, ल है सब म्युट गरिदिनुहोस् ल, मैले 35 ल्याएँ है त। 35 भनेपछि 35 होइन, मैले पढ्नु त कहाँ बिहानकोमा पढाएको हो त यो तपाईँको चाहिँ यो कुरुमानी नोरी मास्यो तपाईँको चाहिँ गाडीहरूकोसँग सम्बन्धित बिहान हो र?
त्यो 34 को माङ्गा नि पढाएको छैन सेन्से।
कसले पढे?
बिहान पढाएको छैन सेन्से यो।
बिहान हो?
यो 33 को
छैन, पढाएको छैन। 31 हो, 31।
33 को
31 को।
सेन्से कुन बुक हो?
35।
31 पढिसक्यो।
35, 35।
हल्ला नगर्नु त सबै एउटा एकजनाले बोल्नु त, एकजनाले।
अगाडि पढेर आउँछ नि आफ्नै
35 को रेन्स्यु हो सेन्से।
हो, त्यहीबाट बोल्नु नि।
पनि बाँकी छ।
31बाट हो कि 31बाट
क्लास छुट्या
35 बाट हो सेन्से, 35 बाट।
35, 35।
33 को रेन्स्युबाट हो के क्लास?
33 को रेन्स्यु।
33 हो र
33 को रेन्स्यु हो के?
3 भइसक्यो के 35 बाट।
के कति झगडा गरेको?
सबलाई म्युट हालिदिनु।
ए मूर्खहरू कति गराएको?
हल्ला गरेको।
मैले बोल्न नपाउने हल्ला गर्नुहुन्छ तपाईँहरू, चुप्पो लगाएर बस्नु न, म हेर्दैछु यहाँ। ल यो अब हामीले
होइन, सर, यो
सबलाई म्युट हानिदिनु।
मैले म्युट गर्छु। यो मिखामे पढिसकेको छ हामीले, देन्स्यानी
पढिसक्यो सेन्से, रेन्स्युदेखि हो आज।
रेन्स्यु बाँकी छ सर।
भन्छ रेन्स्यु।
हो, यही बाटो हो सेन्से आज।
ल रेन्स्युबाट है त।
हावा हावा मान्छे धेरै बोल्छ कि यार।
ल अब यहाँ हामीले मलाई थाहा भएको चाहिँ यहाँसम्म हो। अब रेन्स्युबाट गरौँ भन्ने हुन्छ, रेन्स्युबाट जाउँ है त। ल यहाँसम्म चाहिँ मैले पढाएको है तपाईँहरूलाई, किनभने मलाई थाहा भएको कुरा हो। किनभने मैले तपाईँको ट्रेनभित्र काम गर्ने कर्मचारीहरूलाई यो भन्छ त्यो भन्छ, यो गेसियासुरहरू गाडीबाट ओर्लाउने, ट्रेनबाट ओर्लाउनु, यो सब मजाले गाइड गरेँ अब मैले। यहाँसम्म त मलाई याद भयो, तर कहाँसम्म पुग्यो भन्ने कुरा चाहिँ थाहा थिएन मलाई। ठिकै छ, अब यहाँ तेस्रोदेखि अलिकति अगाडि बढौँ। अभ्यासबाट रेन्स्यु कमेन्ट गर्नुहोस् त, यहीँबाट हो कि होइन? हल्ला नगरी कमेन्ट गर्नुहोस् त, हो कि होइन यहाँबाट? हो हजुर होबाट भन्नु के अलिक अगाडि हो? ओके, बेलुकाकोले मात्र कमेन्ट गर्नु होला फेरि। यहीँ हो। ल धेरै हल्ला भएर मैले म्युट गरेँ है। ल त्यसो भए तादासी हो नि मारुचुके नासाई होमुदे किरोइसेन्नो उचिगावा सोतोगावादे देन्स्या ओ माची मास्यो भन्ने चाहिँ एकदम सजिलो रहेछ है, कमेन्ट गरिहाल्नुहोस् ल। उचिगावा हुन्छ कि सोतोगावा हुन्छ साथीहरू, यो त सबैलाई थाहा छ ट्रेनमा चढ्ने साथीहरूलाई होइन त। ल बी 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 भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। B B B B B B है। ल ज्या मिनासान बी ज्यानाकुते ए देशने बी भन्ने त सबै फेल भइहाल्यो नि। यस्तो पढेको छ नि साथीहरूले है। बी होइन है एन्सर, ए हो। उचिगावा भनेको भित्रपट्टि, बाहिरपट्टि उभियो भने त तल होममा खसेर मान्छेको मृत्यु भइहाल्छ नि। होममा नखसे पनि ट्रेनले ठोकेर मान्छेको ज्यान जान्छ। बाहिरपट्टि बस्ने नै होइन। ट्रेनको होममा, होम भनेको मान्छे पर्खिने, ट्रेनमा मान्छे ट्रेन कहिले आउँछ भनेर हामी पर्खिबस्छौँ नि, त्यो पर्खिबस्ने एउटा लाइनमा हुन्छ पहेँलो रेखा।
त्यसलाई भन्छ किरोइसेन। किरोइसेन नो उचिगावा भनेको भित्रपट्टि चाहिँ हामीले के गर्नुपर्छ? देन्स्याओ माची मास्यो भनेको भित्रपट्टि चाहिँ हामीले ट्रेन पर्खाउँ भनेको। देन्स्याओ माची मास्यो ट्रेन पर्खाउँ। अब तपाईँले सोतो गावा बाहिरपट्टि पर्ख्यो भने तल होममा पस्न पनि सक्छ, ट्रेन आएर ठोकिन पनि सक्ने सम्भावना भएको र डेन्जर हुने भएकोले गर्दाखेरि जहिले पनि उचिगावा। उचिगावा भन्ने ए भन्ने साथीहरू पनि कमेन्ट गरेर देखेँ मैले। ए भनेको कुन सब्जेक्ट हो आज भने गोही हो, मोजी गोही। ल मैले यहाँसम्म पढाएको है साथीहरू। ल तलतिर जाउँ। निबानमे खाइस्या वा है टोक्यो एकी अथवा तपाईँको चाहिँ जेउस्या अथवा गेसिया आरुइते गोफुन नो तोकोरोनी आरु अरे। कम्पनी चाहिँ टोक्यो एकीबाट के गरेर होइन, के गरेर, गेसिया गरेर हो कि जेउस्या गरेर हो त? 5 मिनट जति लाग्ने ठाउँमा छ भनेको छ। ल त कमेन्ट प्लिज, जेउस्या कि गेसिया? मैले धेरै बोलिनँ, तपाईँहरूले अघि मात्र पढेको, ए हिजो मात्र पढेको, पढेको है नपढेको नभन्नु होला, मलाई थाहा छ नि त कहाँसम्म पढाएको। बी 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 भनेपछि गेसिया, गेसिया लाउनु भयो सबैजना, सबैजना गेसिया हो त? गेसिया त्यहाँ म त तादासीको ताए म गेसिया देख्ने मिनासन। गेसिया भनेको ओर्लिनु, गाडीबाट ओर्लिनु, ट्रेनबाट ओर्लिनुलाई के भन्छ? गेसिया भन्छ। सीताको खान्जी र कुरुमाको खान्जी छ, हेर्नु त, याद गर्नु होला है, यसलाई सीता र कुरुमाको खान्जी आयो भने त्यसलाई गेसिया भन्दो रहेछ। खाइस्यावा टोक्यो एकी गेसिया आरुइते गोफुन नो तोकोरोनी आरु भनेको हाम्रो कम्पनी चाहिँ टोक्यो स्टेसनबाट ओर्लेर, टोक्यो स्टेसनबाट ओर्लेर हिँडेर 5 मिनट लाग्ने ठाउँमा छ मेरो कम्पनी चाहिँ भन्ने कुरा रहेछ। त्यही भएर एन्सर के भयो त साथीहरू? गेसिया भन्ने साथीहरू अथवा बी भन्ने साथीहरूले चाहिँ सबैजना मिलाउनु भएको छ। सानबानमे चुगिनो एकिदे चिखाते चुनी नोरी खाएते अथवा नोरी कोसिते कुदासाई, यो पनि सजिलो छ। ल ए कि बी? नोरी खाएसिते हुन्छ कि नोरी खाएते हुन्छ कि नोरी कोसिते हुन्छ त? निन्न सान ए देख्ने। ल आफूले बुझेको मात्र गर्ने भएर ए नभएर बी पनि हुन सक्छ नि। त्यही भएर आफ्नो नलेजले कति भ्याउँछ, आफ्नो दिमागले कति भ्याउँछ, त्यो आधारमा चाहिँ गर्नु होला है त साथीहरू। सबैजनाले कमेन्ट गर्नुभएको छ। ल त्यसो भए ज्या सोरे देवा सानबान मेनी कि मास्यो क्या इचिदो खाएको नि मास्यो। ल मास्तिर चुकिनो एकिदे चिकाते चुनी भनेको चाहिँ अर्को स्टेसनबाट अन्डरग्राउन्डमा गएर हामीले के गर्ने? नोरी खाएसिते हुन्छ कि नोरी कोसिते हुन्छ त साथीहरू? नोरी खाएसिते हुन्छ होइन? नोरी खाएते खाएसिते ज्याराकुते गमेन हाचोन माचिका यता नोरी खाएते भने नोरी खाएर भने गाडी परिवर्तन गर्नु, ट्रेनहरू परिवर्तन गर्नु। हामीले तपाईँले एउटा टिकट काट्नुभयो, त्यो टिकट काटेर चाहिँ अब त्यो ट्रेन चाहिँ तपाईँले भनेको ठाउँमा जाँदैन भने हामी त्यो ट्रेनबाट ओर्लेर अर्को ट्रेन पक्रेर जान्छौँ भने त्यसलाई नोरी खाएरू भन्छ है। नोरी खाएते कुदासाई भनेको चुगिनो एकिदे चिकाते चुनी नोरी खाएते भनेको चाहिँ अर्को स्टेसनको अन्डरग्राउन्डमा गाडीहरू चेन्ज गरेर गाडी त्यो अन्डरग्राउन्डबाट के गर्नुहोस्, नोरी खाई गर्नुहोस् भनेको। त्यही भएर एन्सर ए। योनबान देन्स्यानो नाकादे नेते अथवा ओरिरु एकी हो नोरी ओकुरेते हुन्छ कि नोरी सुगोसिते सिमात्ता हुन्छ? ल त साथीहरू यहाँ पनि कमेन्ट गर्नुहोस्, एकदमै इजी रहेछ यो पनि। सबैजना बी हो? ल सबैजनाले बी भनेर कमेन्ट गर्नुभएको छ। म त तादासी कोताए म बी देख्ने। सबैजना बी हो साथीहरू? ल त्यसो भए हामी एन्सरमा जाउँ है त। बी हो कि के हो मैले पनि हेरेको छैन। देन्स्यानो नाकादे नेते भनेको ट्रेनभित्र सुतेर, ओरिरु एकी हो भनेको चाहिँ ओर्लिने स्टेसन चाहिँ होइन, नोरिसुगोसिते सिमात्ता भनेको बढी चढेर गएँ, जहाँ ओर्लिनु पर्ने थियो त्यहाँ ओर्लिन म बढी के गरेँ साथीहरू, बढी गाडी चढेँ भन्ने अर्थ लाग्छ। एन्सरै त्यो है, नोरी सुगोसिते भर्खर पढेको मिनिङ हो।
एन्सर बी। गोबानमे कोनो एकिनी वा यो स्टेसनमा चाहिँ खाकु तेइस्या अथवा टोक्यो शिखा तोमारानाई। ल त साथीहरू, तोमारानाई भनेको छ। कोनो एकिनी वा यो स्टेसनमा चाहिँ खाकु एकी तेइस्या अथवा टोक्यो शिखा तोमारानाई भनेपछि त तपाईँले मिलाउनु पर्यो नि यस्तो कुरा त है। ल कमेन्ट गर्नुहोस्, comment comment. B B B B भनेर कमेन्ट गर्नुभएको छ सबैजनाले। ए भनेर पनि कमेन्ट गर्नुहुन्छ, धेरैले बी गर्नुभएको छ। B B B B B B भन्ने साथी ए भन्ने कमेन्ट गर्नुहोस्। 50-50 आएको छ है, 50-50 आएको छ है हाम्रो एन्सर, 50-50। ल त साथीहरू सबैजनाले कमेन्ट गर्नु। यो चाहिँ सबैजनाले धेरैले बिगार्छ जस्तो लाग्यो मलाई है। ज्या मत्तोमो तादासी कोताए वा अन्तिममा आएको सही कुरा आयो है, अन्तिममा एन्सर सही आएको छ है त। ए ए भन्ने साथीहरूले सबैजनाले मिलाउनु भएको छ। किन भन्दाखेरि कोनो एकिनी वा खाकु एकी तेइस्या भनेको प्रत्येक स्टेसन रोक्ने, शिखा तोमरानाई भनेको चाहिँ यो स्टेसनमा चाहिँ प्रत्येक स्टेसनमा रोक्ने भनेको फुचु देन्स्या। यो स्टेसनमा चाहिँ लोकल ट्रेन बाहेक अरू ट्रेन रोक्दैन भन्नु र कोनो एकिनी वा खाकु एकी तेइस्या शिखा तोमारानाई भनेको चाहिँ यो स्टेसनमा चाहिँ प्रत्येक स्टेसनमा रोक्ने गाडीहरू बाहेक अरू गाडी रोक्दैन अथवा अरू ट्रेन रोक्दैन भनेको। सोसिते मोत्तोमो तेकितौना कोताए वा ए देश नै मिन्दासन ए है त उपयुक्त एन्सर। ज्या रोकुबान मेनी किमास्यो 6 नम्बरमा जाउँ है त। कोनो एकिनी क्युको वा तोमारुगा, क्युको भनेको पनि फुचु, फुचु ट्रेनहरूलाई क्युको दिन्छ, क्युको पनि भन्छ नर्मल। तोमारुगा टोक्यो वा एक्सप्रेस चाहिँ चुकिन अथवा चुखा सुरु। ल यो पनि सजिलो, कमेन्ट गरिहाल्नुहोस्, धेरै समय नलैजाउँ है, कमेन्ट गरिहाल्नुहोस्। ल B B B Anil Magar B, Kamal San B, Pavitra Thapa B है, शान्ताजी गोपालीजी धेरैजनाले कमेन्ट गर्नुभएको छ, जय घन्टी है, सबैजना बी नै। जा 100% बी भने चाहिँ मैले धेरै बोल्दै बोलिनँ, 100% आउनु पऱ्यो चाहिँ है, 100% ठोकेरै भन्नुभयो नि त। त्यसैले म त तादासी कोताए चाहिँ के भन्छ साथीहरू, तपाईँको चाहिँ बी नै हो। किनभने के हो त साथीहरू, चुखा सुरु भनेको त हामीले भर्खर पढेको मिनिङ त हो नि, क्रस गर्नु, पास गर्नु, नरोकिकन के गर्नु, क्रस गर्नु, पास गर्नु। ल कोनो एकिनी टोक्यो वा तोमारुगा यो स्टेसनमा चाहिँ लोकल ट्रेनहरू लोकल गाडीहरू चाहिँ रोक्छ, तर टोक्यो वा एक्सप्रेस ट्रेनहरू चाहिँ चुखा सुरु भनेको पास हुन्छ, त्यहाँ रोक्दैन भनेको। एक्सप्रेस ट्रेनहरू चाहिँ के हुन्छ त, रोक्दैन। त्यसैले मोत्तोमो तादासी कोताए वा विदेश। जा निवान मेनी किमास्यो खाकोनी वा दोरे आइरिमासका हितोचु एराबिनासाई ओतोसी योरी या खारादा फुचिउना हितोनो तामेनी सेकी हो सागारु हिखाएरु युजुरु जुरासु। फ्याट्टै छानिहाल्नु सजिलो छ, यो त मैले धेरै व्याख्या गरिनँ। ल त कमेन्ट कमेन्ट कमेन्ट। ए 3 3 3 3 3 सबैजना निहोङ्गो गएको इस्मी है, सरोज खत्री सान, दिपा सान, मिन्ना सान ने, अनिल सान, निहोङ्गो नो गाकुसे सबैजना सियो, हिरा सान। जा मोत्तोमो तादासी कोताए मो ताबुन सान बान तो मैमास ने मिना सान। ल ओके, 100% है, ताबुन होइन 100% के हो त युजुरु। ओतोसी योरिया खारादा फुजिउन हितोनो तामिनी भनेको बुढो पाका अथवा शरीर डिजेबल भएको अशक्त अपाङ्गको लागि चाहिँ सेकियो युजुरु भनेको के गर्नु, सिट छोडिदिनु पर्छ हामीले। युजुरु भनेको छोडिदिनु। या हाचिबान मेनी किमास्यो क्यु कौनी नोत्ते, हेर्नुहोस् है, क्यु कौनी नोत्ते भनेको नर्मल फुचु ट्रेनमा चढेर चाहिँ ओरिते कुदासाई भनेको सियाचु स्युदेन है, स्यानाई स्युतेन। अब हामीले स्युदेन र स्युतेनमा फरक छ है हजुरहरू, कितेन र स्युतेनमा पनि फरक छ। कितेन भनेको के हो तपाईँलाई अस्ति नै मैले पढाएको छु, स्युतेन भनेको के हो, सियाचु भनेको के हो होइन, स्युतेन भनेको के हो। अब तपाईँहरूलाई मैले यहाँ धेरै व्याख्या गरिनँ, ल एन्सर छान्नुहोस्। ल कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट कमेन्ट। 4 4 4, अञ्जना सान 4, अनिल सान 4, वासुदेव 4, निशाजी 4, अञ्जनाजी 4 है, लुफी सर सान 4, स्मिका सान 4, सामसुङ 4 4 4 4, मिन्ना सान 4 ने, मिना सान योन बान देश ने। ज्या मोतोमा तेकितो उना कोताए म नान देशका मिनासान। ल क्वेसन हेर्नुहोस् त। मोत्तोमो तादासी कोताए वा स्युतेन देश। क्युको नि नोते भनेको लोकल ट्रेनमा चढेर, स्युतेन भनेको अन्तिम बिन्दु, दे ओरिते कुदासाई भनेको अन्तिम बिन्दुमा के गर्नुहोस्? ओर्लिनुहोस्। ल अर्को टपिकमा र मैले एकचोटि म्युट खोलेँ ल, नबुझेको कुराहरू पनि होला। हल्ला नगर्नुहोस् फेरि अघि जस्तो गऱ्याङ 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 धेरैजना छौँ। ज्या मिन्नासान कोकोमादे वाखरानाई कोतो गारिमास का नानीका किकिताई कोतो गारिमास का?
सेन्सेई, चुकिन भनेको के हो?
हजुर, चुकिन आउने जाने गर्नु
साइगो र साइगो र स्युतेन एउटै हो र?
हो, एउटै हो। साइगो भनेको चाहिँ अन्तिम हो, स्युतेन भनेको चाहिँ अन्तिम बिन्दु हो, अन्तिम बाटो।
ए तेना भएर तेना भएर बिन्दु भयो।
फरक हो है। हो, अन्तिम बिन्दु भनेको जस्तै त कितेन भनेको ट्रेनबाट तपाईँ फर्स्ट टाइम कहाँबाट सुरुको बाटोबाट चढ्दै हुनुहुन्छ, ट्रेन तपाईँ चढ्दै हुनुहुन्छ, त्यसलाई कितेन भन्छ, सुरुको बिन्दु। अब चढेर त्यो ट्रेन जहाँ अन्तिमसम्म जान्छ त्यहाँदेखि उता ट्रेन जाने बाटै छैन, त्यसलाई चाहिँ स्युतेन भन्छ। अरू कसैले के सोध्दै हुन्थ्यो भने गाइसिमास?
चुकिन।
चुकिन सुरु भनेको के हो साथीहरू? कामबाट आउने जाने गर्नु। अरू?
जम्मा गर्नु होइन र?
ल चुकिन।
च्योकिन सुरु होला नि त।
कम्युट गर्नु भनेको।
च्योकिन हो कि
जम्मा गर्नु त च्यौकिन सिमास होला नि।
ल यो चुकिन चाहिँ काममा आउने जाने गर्नु। ल अब अरू केही छ? छैन होला है नर्मल।
भनेको के हो?
कोसिते नो इमी वा नान देसु का?
नान्नो इमी देसु का?
कोसिते।
ल कति कति नम्बरको छ हेर्नु त, कति नम्बरको ठ्याक्कै हेरेर भनिदिन्छु म।
सानबानको सेकेन्ड अप्सन।
सानबानको, सानबान। ल हेर्नु त, नोरी खाएते भनेको गाडी परिवर्तन गर्नु, नोरी कोसिते भनेको कस्तो हो त साथीहरू? भर्खरै पढेको मिनिङ हो यो। गाडी कस्तो हुनु हो साथीहरू? तपाईँको इच्छाले ठ्याक्कै। जस्तै नोरी सुगोसिते भनेको चाहिँ तपाईँ सुतेर निदाएर बाटो भुलेर अथवा नजानेर यहाँ ओर्लिनु पर्ने पर गएर ओर्लियो थाहा नपाएर, त्यसलाई नोरी सुगोसिते भन्छ। यहाँ चाहिँ नोरी सुगोसिते नभए ज्यानकुते नोरी कोसिते भनेको चाहिँ म यहाँबाट चढेँ गाडी, म यहाँ चाहिँ ओर्लिन्छु भनेर मैले प्लान बनाएको थिएँ, फेरि मेरो मनमा चाहिँ होइन यहाँ ओर्लिँदिनँ अर्को स्टेसनमा ओर्लिन्छु, जहाँ ओर्लिनु पर्ने थियो त्यहाँ नओर्लेर आफ्नो इच्छाले अर्को ठाउँमा ओर्लिनुलाई नोरी कोसिते भन्छ। भनेको चाहिँ नोरी कोसिते कुदासाई भनेको चाहिँ अब तपाईँले चाहिँ जहाँ तपाईँले ओर्लिन्छु भनेर तपाईँले आफूले इमेजिन गर्नुभएको थियो त्यहाँ नओर्लेर अर्को ठाउँमा ओर्लिनुहोस्, जानी जानी। यो चाहिँ फेरि नोरी सुगोसिते भनेको चाहिँ फेरि के हो साथीहरू? अन्जानमा नजानेर भुलेर तपाईँ चाहिँ ओर्लिनु पर्ने ठाउँमा नओर्लेर अझ टाढो अझ तपाईँको पास्ट भइसकेपछि ओर्लिनुलाई चाहिँ नोरी सुगोसिते। नोरी तपाईँको चाहिँ सुगोसिमास र नोरी कोसिमासमा फरक छ है हजुर। अरू केही छ?
5 नम्बरको
छैन। ल त्यसो भए हामी अर्को लेसनमा पनि जाउँ। आधा घन्टामा हामीले एउटा लेसन चाहिँ सकौँ है, हामी रेन्सियो मात्र गऱ्यो भने पनि अर्थ हुँदैन। ल दाइ निस्युको आजको पहिलो टपिक छ गाई सिचु सिमास्योको तपाईँको यो खामेमा रहेछ हाम्रो कुरुमानी नोरी मास्योको इची है। केमा हामीले योभन्दा अगाडि चाहिँ देन्स्यानी नोरी मास्यो भन्ने पढेका थियौँ। अब यहाँ चाहिँ हामीले के पढ्दै रहेछौँ साथीहरू? कुरुमानी नोरी मास्यो भन्ने टपिकमा पढ्दै रहेछौँ। एकदमै इम्पोर्टेन्ट टपिक छ यो पनि साथीहरू, गाडीसँग सम्बन्धी एकदमै राम्रो नलेज रहन्छ है। हामीले गाडीको पार्ट पूर्जा मेसिन भित्रको कुराहरू एकदमै राम्रो कुराहरू सिक्छौँ। ए ओ मिते ओ मास्यो
पारी ओर्लिनु।
म्युट गर्नु न, म्युट है कि म्युट गरिदिउँ मैले सबैजनालाई गरौँ।
गर्नु सर।
ल है त, अप्ठ्यारो नमानिनुहोस्, म्युट गरिदिएँ ल साथीहरू। नबुझेको कुरा मैले छलफल गर्छु है त, किनभने धेरैजना भएपछि 200 माथि भएपछि हल्ला भइहाल्छ अटोमेटिक। 200 भन्दा माथि विद्यार्थी भएपछि गाह्रो हुँदो रहेछ। ल अर्को मासतिर 1 नम्बरमा जाउँ। फ्रोन्तो गारासु भनेको, गारासु भनेको ग्लास, अगाडिपट्टिको ग्लास है, तपाईँको चाहिँ गाडीको अगाडिपट्टिको ग्लासलाई के भन्दो रहेछ त? फ्रोन्तो तपाईँको चाहिँ गारासु। गारासु भनेको सिसा, फेरि त्यो पानी खाने ग्लास होइन है, त्यसलाई त गुरासु भन्छ साथीहरू। पानी खाने ग्लासलाई चाहिँ गुरासु भन्छ, गुरास है। हाम्रो यो चाहिँ के हो त? गारासु भनेको सिसा, अगाडिपट्टिको सिसालाई फ्रोन्तो गारासु भन्दो रहेछ। अब वाइपा भनेको तपाईँलाई थाहा छ, यो पानी आउँदाखेरि यसो चलिबस्छ नि जिदौदे होइन, अटोमेटिक चल्ने हुँदैन, पानी फाला फाला फाल्ने गाडीको अगाडिपट्टिको, त्यसलाई वाइपा भन्दो रहेछ है। बोनेतो भनेको गाडीपट्टिको अगाडिपट्टिको त्यो यो हुडलाई होइन, यसलाई बोनेतो भन्दो रहेछ। अर्को शब्द छ लाइतो भनेको लाइट भइहाल्यो, गाडीको लाइट है। लाइतो भनेको के रहेछ? लाइट। बाकुमिरा भनेको पछाडिपट्टिको मिरर, यसो गाडीहरू पछाडि आउँदैछ कि छैन भनेर हेर्नको लागि हेरिने मिररलाई बाकुमिरा भन्दो रहेछ। अर्को शब्द रहेछ तोराङ्कु भनेको त्यो पछाडिपट्टिको डिक्की, हामीले हाम्रो भाषामा त डिक्की त भन्छौँ नि होइन त। अब तपाईँले के भन्नुहुन्छ यसो चित्र हेरेर पनि भन्नु होला। तोराङ्कु। ताइया भनेको टायर, गाडीको टायर। अब तपाईँको चाहिँ यो साइदो मिरा भनेको साइडपट्टिको मिरर, ऐना, मिरा भनेको ऐना है। नयाँ नयाँ शब्द छ है साथीहरू। ज्योस्युसेकी भनेको कस्तो सिट हो साथीहरू? यसो चित्र हेर्दा पनि तपाईँले बुझ्नुपर्ने हो। प्यासेन्जर सिट, कस्टमरहरू बस्ने सिटलाई के भन्दो रहेछ? ज्योस्युसेकी। ज्योस्युसेकी भनेको प्यासेन्जर सिट, प्यासेन्जरहरू बस्ने सिटलाई चाहिँ ज्योस्युसेकी भन्दो रहेछ। उन्तेन्सेकी भनेको ड्राइभिङ सिट, हामी ड्राइभरहरू बस्ने, चालकहरू बस्ने सिटलाई उन्तेन्सेकी। ड्राइभरलाई त उन्तेन्स्या भन्छ है गाडीहरूको लागि। उन्तेन्स्या भनेको के हो साथीहरू? ड्राइभरहरू। अर्को शब्द रहेछ हाम्रो खानाबी। खानाबी भनेको चाहिँ तपाईँको चाहिँ टक्कै हाम्रो म्यापहरू हेर्ने हुन्छ क्या। अब नेपालमा पनि अहिले त्यो सिस्टम होला डिजिटल, जापानमा पनि म्यापहरू हेर्नको लागि पनि एउटा तपाईँको चाहिँ ट्याप अगाडि राखिदिएको हुन्छ, त्यसलाई खानाबी भन्दो रहेछ है। खानाबी। अब तपाईँहरू जापानमै हुनुहुन्छ भने त पक्कै पनि हजुरलाई थाहा नै होला है। गभर्मेन्ट अझै थिची पठाए फेरि। खानाबी। अर्को शब्द रहेछ तपाईँको चाहिँ हान्दोरु भनेको ह्यान्डल भइहाल्यो। कि भनेको चाबी, इङ्ग्लिस शब्द त हो, कि भनेको त हजुरलाई थाहा छ नि है। यस्ता यस्ता शब्दहरू रहेछ। म त बयमास्यो अझ हामीले ख्याल गरौँ भन्ने टपिकमा छ। उन्तेन मेनक्योस्यो भनेको ड्राइभिङ लाइसेन्स भइहाल्यो। दोराइबु सुरु भनेको ड्राइभिङ गर्नु, गाडी ड्राइभिङ गर्नु है। लेन्ता खा ओ खारिरु भनेको अब यहाँ जापानमा चाहिँ तपाईँको हातमा स्किल छ, ड्राइभिङ स्किल छ। धेरैले भन्दैन जापान आउनु पूर्व तपाईँले ड्राइभिङ स्किल चाहिँ सिकेर आउनु भन्छ धेरैजनाले, र सिक्दाखेरि धेरै राम्रो। कतै अभर पर्यो के पर्यो भने चाहिँ हामीले गाडीहरू यहाँ भाडामा लिएर चाहिँ आफूलाई जान मन लागेको ठाउँतिर घुम्न जान सकिन्छ। गाडी किन्नै पर्छ भन्ने छैन जापानमा। गाडी त एकदम सस्तो छ जापानमा, हजुरलाई थाहा छ है, धेरै सस्तो छ। तर पनि हामीले भाडाहरूमा लिने कारलाई के भन्दो रहेछ तपाईँको चाहिँ रेन्ता खाओ खारिरु भनेको रेन्टल कार चाहिँ सापाटी लिनु, यसो केही दिनको लागि लिनु। तोराङकुनी निमोचो चुमु, यो चुमीमा चुमु भनेको त अस्ति पनि हामीले भनेको थियो, थुपार्नु कोच्नु भनेर मैले भनेको थिएँ। हामीले ट्रकतिर सामानहरू हाल्नु क्या, वास्तवमा कोच्नु भन्ने अर्थ पनि लाग्छ यो, कोच्नु हाल्नु है, ड्याङ्का ड्याङ सामान हाल्छौँ नि गाडीतिर। निमोचो कोचु भनेको सामानहरू हाल्नु गाडीतिर है। अब तोराङकु भनेको ट्रक भइहाल्यो है, ट्रकमा चाहिँ सामानहरू हाल्नु। हितो नोसेरु भनेको मान्छेलाई चढाउनु, गाडीमा तपाईँले चढाउनुलाई हितो नोसेरु। अर्को शब्द छ तपाईँको चाहिँ सितो बेरुतो ओ सिमेरु भनेको सिट बेल्ट लगाउनु। इन्जिन ओ खाकेरु भनेको इन्जिन हामीले स्टार्ट गर्नु, मेसिन गाडी स्टार्ट गर्नुलाई के भन्दो रहेछ? हामीले गाडी स्टार्ट गर्नुलाई तपाईँको चाहिँ इन्जिन ओ खाकेरु भन्दो रहेछ है साथीहरू। इन्जिन ओ खाकेरु भनेको गाडीहरू स्टार्ट गर्नु। बाकुमिरादे खाकुनिन ओसुरु भनेको पछाडिपट्टिको ऐनाको माध्यमबाट चाहिँ गाडीहरू आउँदैछ कि छैन, पछाडि के के आउँदैछ भन्ने कुरा यसो के गर्नु, कन्फर्म गर्नु, चेक जाँच गर्नु। खाकुनिन ओसुरु भनेको चेक जाँच गर्नु, कन्फर्म गर्नु। कुरुमानो खागामी भनेको के रहेछ? मिरा। मिरा भनेको के रहेछ? मिरा तोयु भनेको, मिरा भनेको चाहिँ कुरुमानो खागामी, खागामी भनेको ऐना, नयाँ शब्द हुनसक्छ कतिपयको लागि है। ऐनालाई के भन्छ जापानीमा? खागामी। हान्दोरु निगिरु, निगिरु भनेको बटार्नु। अब निगिरु भनेको वास्तवमा चाहिँ ओनिगिरीबाट निगिरु भनेको यो के अरे डल्लो बनाउनु, एकदम त्यसलाई बल गरेर समात्नु भन्ने हुन्छ है। अब यहाँ चाहिँ के गर्नु? हान्दोरु निगिरु भनेको ह्यान्डललाई चाहिँ एकदम स्ट्रङली बल गरेर हामीले समात्नु अथवा बटार्नु भन्ने अर्थ लाग्छ। समाउनु, ह्यान्डल समाउनुलाई निगिरु। निगिरु भनेको तपाईँले हामीले यो के के तेनपुराहरू अरे तपाईँको चाहिँ ओनिगिरीहरू बनाउँदाखेरि त्यसलाई निचरेर बनाउँछ नि। निगिरु भनेको तपाईँको चाहिँ उयो गर्नु पनि है, निचर्नु भन्ने पनि अर्थ लाग्छ है। अब ह्यान्डल निचर्नु भन्ने त अर्थ लागेन नि त यहाँ त है। त्यही भएर प्रसङ्ग अनुसार जानु पर्यो। ह्यान्डल हामीले दह्रो गरी समाउनुलाई के भन्दो रहेछ त? हान्दोरु हो निगिरु। आकुसेरु ओ फुमु, एस्केलेटर, गाडीको एक्सलेटरहरू, गाडीको एक्सलेटर के गर्नु? फुमीमास भनेको खुट्टाले कुल्चिनु। मास के हो यसको? फुमीमास भनेको कुल्चिनु। टिप्नुहोस् है साथीहरू, के हो फुमीमास भनेको? कुल्चिनु। अर्को शब्द छ बुरेकी हो खाकेरु भनेको ब्रेक लगाउनु। क्यु बुरेकी भनेको इमर्जेन्सी ब्रेक। कहिले कहिले आपतकालीन पर्दाखेरि एकदम झप्प ब्रेक लगाउँछौँ नि, इमर्जेन्सी ब्रेक। लाइतो चुकेरु भने लाइट बाल्नु, हामीले गाडीको लाइटहरू के गर्नु? चुकेरु हुँदो रहेछ है लाइट अन बाल्नुलाई। वाइपाओ उगो खासु भनेको चलाउनु, उगो किमासदेखि आएको उगो खासु तपाईँ हामीले चलाउनु। त्यो वाइपा भनेको गाडीपट्टिको अगाडिपट्टिको त्यो पानी सानी पन्साउने हुँदैन एउटा लट्ठी जस्तो, नेपालमा पनि हुन्छ त लट्ठी जस्तो, त्यो चाहिँ के गर्नु? त्यसलाई वाइपा भन्दो रहेछ। उगो खासु भनेको चलाउनु है। ल, गासोरिन्सु तान्दोनी योरु भनेको ग्यास तपाईँको चाहिँ स्टपमा छिर्नु। यो योरीमास भनेको चस्स पस्नु। तपाईँको चाहिँ कोनबिनतिर होइन, तपाईँको चाहिँ लसनतिर, लोसोन्नी योरु कोनबिनी योरु भनेको त्यतिर पस्नु, केही कामले गर्दा पस्नुलाई योरीमास भन्छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ गासोरिन सुतान्दो नि योरु भनेको चाहिँ तपाईँको ग्यास स्टपमा तपाईँको चाहिँ पस्नु भन्नुको मतलब त्यहाँ हामीले पेट्रोल सेट्रोल हाल्ने ठाउँतिर यसो पस्नु। कौसोकु दोहोऱ्याउने नोरु भनेको चाहिँ अब तपाईँहरूलाई अस्ति पनि मैले भनेको थिएँ, नर्मल बाटोतिर हामीले पैसा तिर्नु पर्दैन, तर कौसोकु दोहोरो भनेको हाइवे, हाइवेमा हामीले गाडीहरू कुदायो भने चाहिँ त्यहाँ चाहिँ पैसा तिर्नुपर्छ है। निःशुल्क रूपमा चाहिँ हामीले त्यो रोडको पैसा तिर्नुपर्छ। के को पैसा तिर्नुपर्छ? त्यो दोहोरोको चाहिँ पैसा के गर्नुपर्छ? कौसोको दोहोरोको पैसा तिर्नुपर्छ त्यहाँ चढ्नु। ताया ओ पाङ्कुसुरु भनेको पम्चर हुनु है, पम्चर हुनु। ल अब मासतिर जाउँ साथीहरू। ज्या मिनासन माङ्गा मिति मिमासे भने छोटो टपिक रहेछ, त्यस्तो लामो छैन रहेछ, केही छुटेको त छैन होला पक्कै पनि। कुरुमानी नोरी मास्यो भन्ने टपिक छ। च्योत्तो क्यु बुरेकी यामेतेयो भन्छ है। च्योत्तो भनेको एकैछिन, क्यु बुरेकी भनेको इमर्जेन्सी ब्रेक, यामेतेयो भनेको छोड भनेको र तपाईँ त्यो इमर्जेन्सी ब्रेक चाहिँ नलगा भनेको। किन नान्दे किन भन्दाखेरि आँखा च्यान नोसेतेरुन्दा खारा भनेको आँखा च्यान भनेको सानो सानो बच्चाहरू चढाएकोले गर्दाखेरि त्यसरी ब्रेक नहान भन्छ। उसिरोनी चुन्देरु निमोचु वा दाइजोबु भनेर प्रश्न गर्छ। अघिमा त हामीले सामानहरू कोच्नु, सामानहरू हाल्नुलाई पढाएको थियौँ हामीले निमोचु होइन। अब तपाईँको चाहिँ उसिरोनी भनेको पछाडि चाहिँ तपाईँको चाहिँ चुन्देरु निमोचु भनेको त्यहाँ लोड गरेको हालेको सामान चाहिँ ठिक छ त भनेर भन्दैछ। अनि ब्रेक पनि यो लेभलमा हानेपछि त है गाह्रो हुन्छ नि त, त्यही भएर च्योत्तो क्यु बुरेकी यामेतेयो भनेको चाहिँ एकैछिन त्यस्तो इमर्जेन्सी ब्रेक नहाल भन्ने टाइपको अर्थ हो है त। यामे मास भनेको छोड्नु, रोक भनेको। ल एकचोटि मैले म्युट अन गरेँ है, तपाईँहरूले अप्ठ्यारोहरू लागेको चिजहरू छ, सोध्न लागेको चिजहरू छ भने एन्ड्रु सिनाइदे सिचुमन सितेको दसाई नै मिनासन। या गोमेन ने।じゃあ皆さん、ここまでわからないことがありますか？大丈夫ですか？皆さん。
सेन्से, दोराइङ्कु भनेको के हो?
हजुर।
तोराइङ्कु भनेको तोराइङ्कु।
ट्रङ्क, त्यो पछाडिको के हो साथीहरूलाई? गाडीको त्यो पछाडिकोलाई के भन्छ साथीहरू?
डिक्की।
डिक्की। गाडीको पछाडिपट्टिको डिक्की, के के सामानहरू हाल्ने।
तोराङ्कु।
अरू के छ?
सेन्से।
हजुर।
आकुसेरी ओ फुमु भनेको एक्सिलेटर दबाउनु हो।
एक्सिलेटर दबाउनु। यो फुमी मास भनेको कुल्चिनु, वास्तवमा दबाउनु कुल्चिनु भन्ने एउटै त हो नि, खुट्टाले त चलाउने हो नि त गाडीको, होइन त साथीहरू? कुल्चिनु, चलाउनु, तपाईँले भने जस्तै दबाउनु, बस दबाउनुलाई त ओसु भन्छ होइन, कुल्चिनु, कुल्चिने नि त हो नि त्यसलाई। एक्सिलेटर त हामीले गाडी के गर्छ, गाडीको कुल्चिन्छौँ, गाडी कुदाउने साथीहरूलाई थाहा होला।
राइतो चुकेरुनो इमिवा।
लाइतो चुकेरुनो इमिवा, लाइट बाल्नु, गाडीको लाइट बाल्नुलाई के भन्छ? चुकेरु। चुकेरु। लाइट त भनेको लाइट है, गाडीको लाइट, बत्ती भनौँ न, बत्ती बाल्नु, हाम्रो भाषामा, सिधा भाषामा बत्ती बाल्नु।
सेन्से, यो
सेन्से।
हजुर।
साइदो मिरा भनेको?
साइड मिरर।
साइडको ऐना। मिरा भनेको ऐना है, मिरा भनेको तपाईँको नाम होइन नि, फेरि ऐना हो।
सेन्से, कोसोकु दौरो निनोरु भनेको?
ल। कौसोकु दोरो है, कौसोकु दोरो भनेको हाइवे बाटोमा गाडी चढ्नु, तपाईँ चढ्नु। हाइवे भनेको चाहिँ अब तपाईँको चाहिँ त्यहाँ जति स्पिड कुदाए पनि मिल्छ, तर तपाईँले त्यहाँ कुदाए बापत के त्यो कुदाए बापत चाहिँ पैसा तिर्नुपर्ने हुन्छ है त। ल, त्यसो भए ज्या सोरदेवा।
सेन्से, यो खाकेरू चाहिँ कस्तो कस्तोमा लाग्छ?
हजुर, सबै।
सेन्से।
हजुर, खाकेरू।
खाकेरू।
गासोरिन सुतान्दो भनेको के हो?
Gas stand, gas stove. Gas stove भन्नाले त्यहाँ चाहिँ पेट्रोल सेट्रोल सबै पाउँछ, ग्यासदेखि लिएर पेट्रोलहरू है। तपाईँको चाहिँ जस्तै यो दानबोरूको सेक्युहरू सबै पाउँछ, तोयु सेक्युहरू सबै पाउँछ। तोयु र सेक्यु भन्ने सुन्नु भएको छ? पछि आउँछ होला। है त। मट्टीतेललाई के भन्छ?
तोयु भनिन्छ।
तोयु। सेक्यु भनेको पेट्रोलहरू, त्यस्तोहरू पाउने ठाउँलाई तपाईँले भनेको है त, त्यो त्यस्तो पाउँछ, त्यही हिसाबले गर्दा त्यहाँ छिर्या हो। ल, त्यसो भए चाहिँ हामी के गरौँ त? ज्या मिनासन रेन्स्यु नि इकिमास्यो भने दाइजोबु देशका रेन्स्युमा जाउँ है त। ल, रेन्स्युमा जाउँ हामी। तादासी हो नि मारु चुके नासाई आमेगा फुते कितानो दे हान्दोरु अथवा वाइपा ओ उगो उगो खासी ल। उगो खासी मास भनेको त अब तपाईँलाई थाहा छ, जिदोसी हो कि तादोसी हो भन्ने कुरा थाहा पाइहाल्यो। गोकी मासदेखि आएको उगो खासिता भनेको तपाईँको चाहिँ तादोसी। कमेन्ट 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 कुदाइहाल्नुहोस् कमेन्ट। 99 वटा कमेन्ट आएछ एकैचोटि, धेरैजनाले कमेन्ट गर्छ है। बी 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 बी, धेरैजनाले बी भनेर कमेन्ट गर्नुभएको छ। बी भनेर कमेन्ट गर्नुभएको छ। ओके, म त तादासी कोताए म बी देश नै मिनासन, बी नै हो एन्सर है। किन भन्दाखेरि आमेगा फुत्ते किता नदे पानी परेकोले गर्दाखेरि हामीले के चलाउँछ भन्दाखेरि वाइपा हो उको खासी त वाइपा चलाएँ। अघि पनि मैले पानी सानी पर्दाखेरि त्यो अगाडिको लट्ठी जस्तो त्यसलाई वाइपा भन्दो रहेछ जापानीमा है। आमेगा फुत्ते किता नदे भनेको पानी परेर आएकोले गर्दाखेरि वाइपा उगो खासिता भनेको वाइपा चलाए। कुराकु नाता नदे कुरुमानो लाइतो अथवा तपाईँको त दोराइबु हो चुकेता अरे। दोराइबु भनेको त चुकेता हुन्छ त दोराइबु। मैले धेरै बोलिनँ ल साथीहरू, प्लिज कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुभएको छ ए ए ए, सबैजनाले ए गर्नुभएको छ कमेन्ट। ज्या म त तादासी कोताए म ए देश नै ए नै हो है एन्सर। के एन्सर नै के भयो त? ए नै हो। किनभने कुराको नाता नदे, कुरै भनेको अँध्यारो, अँध्यारोको खान्जी पनि चिन्नु होला है साथीहरू। ल, अँध्यारो भएकोले गर्दाखेरि कुरुमानो लाइट हो चुकेता, गाडीको लाइट बाले भनेको हैन। अब दोराइबु भनेको त ड्राइभिङ गर्नु, दोराइबु सुरु भनेको ड्राइभिङ गर्नु। सानबानमे तोमोदाची नो तोमोदाची ओ नोसेते चुन्दे कुरुमादे क्यौतोनी इत्ता, क्यौतोनी इत्ता। यो त एकदम सजिलो। ल कमेन्ट गरिहाल्नुहोस्, अर्को पनि अगाडि बढौँ, यति भयो भने सजिलो भयो भने। ल 207 जना छौँ हामी, सबैजनाले ए कमेन्ट, ए सबैले बुझेर ए गर्नुभएको कि नबुझेर गर्नुभएको कमेन्ट? ज्या म त तादासी कोताए म ए देश नै मिनासान।
मैले धेरै बोलिनँ, तपाईँहरूले ए लाउनु भएको छ, त्यही भएर एन्सर नै ए नै हो। तोमोदाची हो नोसोते, नोसेते भनेको गाडीलाई साथीलाई गाडीमा चढाएर कुरुमादे भनेको गाडीको माध्यमबाट क्योतोनी इत्ता भने क्योतोमा गएँ भन्ने कुरा हो। एन्सर के भयो त? नोसेते। योनबानमे ओखासिना भनेको कस्तो अनौठो है, गर्दा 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 कस्तो अनौठो है भन्दाखेरि जापानीले ओखासिना भन्छ। ओखासी भनेको मिठाई भनेको होइन, यहाँ चाहिँ ओखासी भनेको मिठाई पनि हुन्छ, तर ओखासिना भनेको चाहिँ कस्तो अनौठो है। एन्जिन किगा नाखा नाखा खाकारा नाइ अरे। अब किगा खाकारा नाइ हुन्छ कि एन्जिन खाकारा नाइ हुन्छ? ल त यो पनि एकदम सजिलो छ। कमेन्ट गर्नुहोस्, कमेन्ट कुदाउनुहोस्। ए ए ए ए भनेर कमेन्ट गर्नु, सबैजनाले ए कमेन्ट गर्नुभएको छ। सबैजना ए हो त? मिन्नासान बी भन्ने कोही हुनुहुन्छ? बी पनि हुनसक्छ है एन्सर। बी भन्ने साथीहरू कमेन्ट गर्नुहोस्, बी भन्ने जति। ल यहाँ त हामी 207 जनामा 207 जना ट्यालेन्ट रहेछौँ अनि। म त तादासी कोताए म एन्जिन भनेको इन्जिन, ओखासिना एन्जिन गा नाखा नाखा खाकारा नाइ भनेको बिल्कुल लाग्दैन भनेको बिल्कुल तपाईँको चल्दैन है इन्जिन। ल आज गोबानमे 5 नम्बरमा जाउँ। कोदोमो गा तोबी दासिता नोदे क्यु बुरेकी अथवा आकुसेरु ओ खाकेता अरे। तोबी दासु भनेको बच्चाहरू फुत्तै रोडतिर निस्केर उडेर आउनु। वास्तवमा तोबी दासु भनेको उडेर निस्किनुलाई के भन्छ? तोबी दासु भन्छ। भनेपछि तपाईँको कोदोमोगा बच्चाहरू चाहिँ तोबी दासिता नोदे भनेको फुत्तै उडेर आउने भएकोले गर्दा क्यु बुरेकी अथवा आकुसे ओ खाकेता अरे। लगाएँ मैले इमर्जेन्सी ब्रेक लगाएँ अथवा एक्सिलेटर लगाएँ अरे। ल त साथीहरू, यो त झन् इमर्जेन्सी आयो भने के गर्ने हामीले? बच्चा चाहिँ अचानक फुत्त उडेर आएकोले गर्दा मैले यस्तो गरेँ भन्ने कुरा हो। ल सबैजनाले ए लाउनु भएको छ होइन? 100% ए हो एन्सर होइन? यसमा धेरै व्याख्या गर्नै पर्दैन मैले, किनभने इमर्जेन्सी परेको बेला हामीले ब्रेक नै लगाउने हो। कोदोमोगा तोबी दासिता नोदे क्यु बुरेकी हो खाकेता भनेको चाहिँ बच्चाहरू चाहिँ फुत्त उडेर आएकोले गर्दाखेरि मैले इमर्जेन्सी ब्रेक लगाएँ भन्ने कुरा हो। एन्सर के हो त साथीहरू? सबैजनाले मिलाउनु भएको छ बुरेकी। माएनो कुरुमा वा लाइतो अथवा तोराङ्कु ओ आकेता मामा आसितेरु। ल लाइतो हुन्छ कि तोराङ्कु हुन्छ? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल बी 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 भनेर सबैजनाले बी भनेर कमेन्ट गर्नुभएको छ धेरैजना विद्यार्थी साथीहरूले। सबैजना बी हो त? जा 100% बी भनेपछि मैले धेरै गइनँ है, तपाईँको 100%मै गएँ म, 100% भन्ने साथीमै गएँ म। माएनो कुरुमा हो, कुरुमावा, माएनो कुरुमावा भने अगाडिपट्टिको गाडी चाहिँ तोराङको आकेता मामा भने त्यसको पछाडिको त्यो डिक्की चाहिँ खोलेको अवस्थामा दौडिरहेको छ भन्ने छ होइन त? एन्सर के भयो त साथीहरू? तपाईँले भने एन्सर बी नै हो। त्यहाँ निबान मेनिकी मास्यो खाकोनी वा दोरे आइरी मासका हितोचु एराबिनासाई मिचीका कोन्दैरु यौ देश ने भन्छ। अब यौ देश ने यौ दाने भने एउटै कुरा हो है। यो यौ देश यौ दाने भनेको एउटै हो नेपाली अर्थ। जस्तो छ नि तोमै मासको अर्थ र यौ दाने भन्ने अर्थ एउटै हो है त। मिचीका तपाईँको चाहिँ कोन्दैरु यौ दाने भनेको चाहिँ बाटो भिडभाड जस्तो छ नि है। जिखानका नाइखारा समय नभएकोले गर्दा इको उयो अब कताबाट जाने त, बाटो भिडभाड भयो, समय पनि छैन, तपाईँलाई हतार छ भने दौरोबाट जाने कि कौसोकोबाट जाने कि है, तपाईँको चाहिँ उन्तेन जानेबाट जाने कि क्यु आकुसेरू गर्ने कि। ल त यो पनि कडा आएछ क्वेसन, एक्जाममा आउने क्वेसन हो यो। कमेन्ट 2 2 2 2 2 सबैजना विद्यार्थी साथीहरूले 2 भन्नुभएको छ, 100% 2 हो। 4 भन्ने साथीहरू को को हुनु? 4 भन्ने आफ्नो कमेन्ट राख्नु। 4 100% 2 हो भनेपछि त मैले बोलिनँ है, तपाईँहरू कडाइ हो, तपाईँले पढेको चाहिँ धेरै अब राम्रो बुझ्नु भएको रहेछ है। 2 नै हो एन्सर होइन त। कौसोकुबाटै त हुने हिँड्ने हो नि हाइवेमा होइन। हाइवेमा भनेको जति स्पिड पनि गर्न मिल्छ, जति स्पिड ठुलो बाटो पनि हुन्छ है। ल 8 नम्बरमा जाउँ। हाचिबानमे ओ मिगिनी किरुतो मिगिनी मागारीमा अब हान्दोरु हुन्छ कि हान्दोरु ओ मिगिनी किरुतो हुन्छ कि ताया ओ मिगिनी किरुतो हुन्छ कि वाइपाओ मिगिनी किरु त हुन्छ कि बुरेकी हो मिगिरी किरु हुन्छ, यो त अब केटाकेटीले मिलाउनु पर्छ है। भनेको चाहिँ भर्खर N5 level पढेको विद्यार्थी, भर्खरै जापानी भाषा पढेको विद्यार्थीले पनि मिलाउनु पर्छ यो लेभल त है। एक्जाममा यस्तै त आउने हो, योभन्दा गाह्रो आउँदैन। अनि एनसानमा के एनसान पास गर्नु कुन आइतबार छ र मेहनत गर्ने विद्यार्थीलाई। ल त साथीहरू कमेन्ट गर्नुहोस्। 4 नम्बर भन्ने कोही हुनुहुन्छ? 4 नम्बर भन्ने मिन्नासान ए देशने इचिबान देशने ज्या मोतोमो तादासी कोताए मो इचिबान देशने, किनभने हान्दोरु मिगिनी किरु तो मिगिनी मागारिमास भनेको ह्यान्डललाई हामीले दायाँतिर मोड्यो भने के हुन्छ साथीहरू, तपाईँको चाहिँ गाडी पनि केतिर हुन्छ त दायाँतिर मिगिनी मागारिमास भनेको मोड्छ भन्ने कुरा हो। ल मैले एकचोटि म्युट खोलेँ है। यो त अब तपाईँले बुझिहाल्नुहुन्छ होला है। प्रश्नहरू छ भने अप्ठ्यारो नमानिकन, अप्ठ्यारो मान्नै पर्दैन। ज्या मिनासान कोको मादे वकरनाइ कोतो गा अरिमासु का? नानीका किकिताइ कोतो गा अरिमासु का?
सेन्से
हजुर।
यो ताफम प्लस मामा र त्यो आकेपा नासी भन्ने थियो नि, एउटा नासी भन्ने, त्यो दुइटामा के फरक हो?
उस्तै कुरा हो, सोनो मामा जस्तै होइन। चिसाइचु पानासी भनेको होला तपाईँले होइन?
हो त्यही हो।
चिसाइचु है यो सानो चु, अनि पानासी भन्ने फर्म बनायो हो ग्रामर फर्म। चिसाइचु पानासी भनेको सोनो मामा भन्ने अर्थ लाग्छ, जस्तो छ त्यस्तै अवस्थामा, नो चेन्ज। जस्तै यहाँ आकेता मामा भनेको के हो भयो त साथीहरू, त्यो गाडी चाहिँ डिक्की चाहिँ खुलेकै अवस्थामा माएनो कुरुमा नो तोराङ्कु हो आकेता मामा भनेको के हो साथीहरू नेपालीमा ठ्याक्कै भन्नुहोस् त, उहाँले सोध्नु खोजेको यही हो, के भने होला अरू साथीहरूले कसरी बुझ्नु भयो?
खुलिरहेको अवस्था।
खुलिरहेको अवस्थामा
गाडीको चाहिँ ट्रक चाहिँ खुलिरहेको
खुलिरहेको अवस्था। खुलिरहेको अवस्था।
गाडी चाहिँ के भएछ?
स्याबास।
खुलिरहेको अवस्था।
डिक्की खुल्लै राखेर उडाइदियो भने।
है ल है
गुडाइदिएको होइन, गुडाइदिएको होला।
ल है त म्युट गरेँ है मैले, टपिक नयाँ टपिक आयो फेरि, प्रश्नै छैन साथीहरू, प्रश्न सोध्नु लाग्यो।
खत्रै
ल ओके, कुरुमानी नोरिमासेको टपिक 2 मा जाउँ हामी। पाँचौँमा पनि यो पनि सकिहाल्नुपर्छ, टाइम कति छ भने त अलिक नसकिने रहेछ है, गोमेन्ने हतार पनि नगरौँ। ल ए मिते ओबोय मास्यो भनेको चाहिँ चित्र हेरेर हामीले बुझौँ। यहाँ झन् इम्पोर्टेन्ट कुरा छ है साथीहरू, यहाँ यो टपिक त झनै इम्पोर्टेन्ट कुरा हो, कति अप्ठ्यारो अप्ठ्यारो शब्दहरू पनि छ र एकदमै दाइजिना तपाईँको चाहिँ कोतोबाहरू छ है त। ज्या माजु कोतोबानो जिनबी यात्ते मास्यो हुने एओ मिते ओबोए मास्यो भनेको छ। अब चुको दोमे भन्ने बित्तिकै तपाईँको चाहिँ त्यहाँ यातायात होइन के छ त बन्द छ। किन भन्दा त्यहाँ चाहिँ केही कुराहरू निर्माण भइरहेको छ, बनिरहेको छ, त्यसै कारणले गर्दाखेरि यसलाई चुको दोमे भने चाहिँ यो रोड चाहिँ के छ त साथीहरू बन्द छ, यहाँ तपाईँले गाडीहरू डढाउन मिल्दैन, यातायात बन्द छ भनेको है। कौचु र तपाईँको चाहिँ चुको भनेको झनै झनै उस्तै हो। कौचु ही भनेको तपाईँले सुन्नु भएको छ होला, यातायात खर्च। अब यहाँ चाहिँ चुको दोमे भनेको चाहिँ यहाँको बाटो चाहिँ बन्द छ, किन भन्दाखेरि कौजी होला, पक्कै पनि निर्माण होला, केही बिग्रेको होला, भत्केको होला है। अर्को शब्द छ कौजी च्यु भनेको चाहिँ निर्माण भइरहेको छ यी कन्स्ट्रक्सन बाटोहरू, यहाँ बाटोहरू खनिरहेको छ भने गाडी कुदाउन मिल्छ मिल्दैन यी तपाईँको चाहिँ त्यसलाई भन्दो रहेछ कौजी च्यु। कौजी च्यु भनेको निर्माण भइरहेको छ, कौजी भनेको कन्स्ट्रक्सनको काम, च्यु भनेको कन्टिन्यू भइरहेको छ, कन्स्ट्रक्सनको काम के भएछ कन्टिन्यू भइरहेको छ। सिन्गो भनेको त मैले धेरै बोल्नु पर्दैन हजुरहरूलाई, ट्राफिक लाइट। सिन्गो भनेको के हो साथीहरू? Traffic light. अर्को एउटा तपाईँको चाहिँ अब जापानमा हुने अधिकांश विद्यार्थी साथीहरूलाई थाहा हुनुपर्ने कुरा फुमिकिरी भनेको कतिलाई थाहा छ कतिलाई थाहा छैन। ट्याक्कै कस्तो हुन्छ भने बाटोमा यो चाहिँ जस्तै तपाईँको चाहिँ ट्रेन यो बाटोबाट ट्रेन सैँ यो बाटो ट्रेन जाँदैछ भने अब यहाँबाट गाडी पनि आउँदै बाटो हुन्छ, गाडी साडी बस सस ट्रक सब कुद्ने बाटो यहाँ यो बाटो हो। अब यो बाटो चाहिँ लिक हो, यो ट्रेन चाहिँ जाँदैछ, त्यो ट्रेन जाँदै गर्दाखेरि यो लठी जस्तो एउटा ठ्याक्कै अटोमेटिक तेर्सिदिन्छ, आवाज पनि एउटा आउँछ है यो तेर्सिने बेलामा अटोमेटिक जिताउँदै त्यो लठी जस्तो। त्यो तेर्सिएपछि यहाँको गाडीहरू सबै रोक्नु पर्यो यसरी। यहाँ हेर्नु त यो गाडी सबै रोकिएको छ, यी कुदाउन मिल्दैन, किन भन्दाखेरि यहाँ चाहिँ ट्रेन दौडिरहेको छ है भन्ने सङ्केत जनाउँछ। अनि यो खुल्ला भएपछि फेरि गाडीहरू जाने हो अथवा तपाईँको ट्रेनहरू चाहिँ त्यहाँ आउँदैन, यसलाई भन्दो रहेछ फुमिकिरी। अब यसलाई रेलवे क्रसिङ अरे होइन, रेलवे क्रसिङ पनि भन्दो रहेछ यसलाई फुमिकिरी।
अर्को शब्द छ औदान होदो भनेको जेब्रा क्रस। भर्खरै अस्ति हामीले 2-4 दिन अगाडि अथवा विदिन 1 विक अगो हामीले यसको खान्जी पनि राम्रोसँग अध्ययन गरिसकेका छौँ। औदान होदो भनेको जेब्रा क्रस। अर्को छ शब्द तपाईँको चाहिँ बासुते भनेको बस स्टेसन। बासुनो तपाईँको चाहिँ तेरियुजो भन्दो रहेछ। बस स्टेसनलाई अर्को भाषामा बासुनो तेरियुजो पनि भन्दो रहेछ है त। सेन्द्रो भनेको त अब ट्रेनको लिक, ट्रेन कुद्ने बाटोलाई सेन्द्रो भन्दो रहेछ। सेन अनि रो, यो खान्जी पनि भर्खरै पढेको खान्जी हो, पढिसकेको खान्जी हो यो। चिन्नुहुन्न भने तपाईँको कमजोरी हो, पढिसकेको खान्जी हो यो औदान होदो। अनि सेन्द्रोको खान्जी त भर्खरै हामी खान्जीको बुक त होइन तर पढिसके हो। अब यो चाहिँ खादो, खादो भनेको चाहिँ कर्नर। मैले एउटा टेबल बनाएँ एउटा यो। अब यो कुना कुनालाई जापानीमा कर्नर भन्छ है। तपाईँ कर्नर जस्तो यो चु खादो भनेको चाहिँ चौथो कर्नर, चारवटा कर्नर अथवा चारवटा कुना भनौँ न है। यो कुना, यो एउटा तपाईँको चाहिँ एउटा बाटो भयो। अब यसमा चाहिँ एउटा, दुईटा, तिनवटा चौबाटोमा यो कुना कुनालाई चाहिँ खादो भन्दो रहेछ, कुना अथवा कर्नर। यो चुखादो भनेको चौथो कर्नर। कोसातेन भनेको चौबाटो, यहाँबाट बाटो, यहाँबाट बाटो, यहाँ बिचको भागलाई चाहिँ चौबाटो, चारवटा बाटो फ्याट्टै भेटघाट हुन्छ भने त्यसलाई कोसातेन भन्छ। इपोचुको भनेको एकतर्फी बाटो, हाइवे होइन है। हाइवेलाई त हामीले कौसोको दोहोरो भनेर अघि पढेका थियौँ, अघि भर्खर पढेको। तर कुनै कुनै बाटो चाहिँ जान मात्र मिल्छ, गाडी जान मात्र मिल्छ, फर्कन मिल्दैन, सानो बाटो हुन्छ। त्यही भएर चाहिँ यसलो बाटोलाई चाहिँ इपौचुको भन्दो रहेछ, एकतर्फी बाटो। जिउताई भनेको त हजुरलाई थाहा छ होइन त, गाडीहरू के हुनु साथीहरू, जाम हुनुलाई के भन्छ? जिउताई। नयाँ शब्दहरू केही छुटेको त छैन नि? अब एकछिनमा मैले म्युट खोल्छु है नबुझेको खण्डमा चाहिँ फेरि। ल तलतिर जाउँ, मोत्तो भए मास्योतिर जाउँ साथीहरू। दौरोगा कोन्देरू अथवा जिउताई सितेरू। तपाईँलाई कोमी मासदेखि आएको है। बाटोहरू भिडभाड गाडीले हुनुलाई के भन्दो रहेछ? कोन्देरू। मान्छेहरू भिडभाड हुनुलाई कोन्जाचु सुरु भन्छ। फरक फरक है। गाडीहरू भिडभाड हुनुलाई के भन्दो रहेछ? दौरोगा कोन्देरू, दौरोगा कोमीमास अथवा जिउताई सितेरू भनेको ट्राफिक जाम हुनु। जिउताई सुरु भनेको के हो? ट्राफिक जाम हुनु। मिची मावरियो सुरु भनेको चाहिँ एउटा वरिपरि एउटा यसरी घुमेर जानु। हामी काठमाडौँमा, तपाईँ काठमाडौँमा बस्नुहुन्छ भने धेरैजनालाई थाहा होला, काठमाडौँ धेरै बसेको साथीहरूलाई एउटा साझा यातायात भन्ने छ हाम्रो काठमाडौँमा ठुलो बस। त्यो बस चाहिँ हाम्रो सात के अरे कोटेश्वर हुँदै उता के अरे इमाडोल हुँदै सातो बाटो हुँदै तपाईँको इमाडोल होइन है साथी, ग्वारको इमाडोल त भित्रपट्टि पऱ्यो फेरि गोमेन के हाम्रो के हो माथि कोटेश्वरबाट स्टार्ट भएको कुरा हो। कोटेश्वर हुँदै ग्वारको हुँदै बल्खु हुँदै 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 नयाँ बसपक हुँदै एयरपोर्ट हुँदै घुम्दै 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 यसरी जानुलाई के भन्दो रहेछ गाडीहरू? मावारी मिचियो सुरु भनेको चाहिँ एक राउन्ड मारेर जानुलाई मावारी मिचियो सुरु। गाडीहरूमा तपाईँले मावारी मिचियो सारू सुरु। अर्को भाषामा तो मावरियो सुरु पनि भन्दो रहेछ है। तो मावारी सुरु र मावारी मिचियो सुरु भनेको एउटै अर्थ रहेछ। अर्को शब्द छ चिखा मिचियो सुरु भनेको सर्टकट बाटो जानु, यसरी घुमेर नगइकन सिधै हाम्रो चाहिँ तपाईँको चाहिँ कहाँबाट तपाईँको चाहिँ जौलाखेल हुँदै भित्रभित्र गर्दै तपाईँको उता के अरे इमाडोल निस्किने बाटो, ग्वार्को निस्किने बाटो सर्टकटमा निस्किनु अथवा तपाईँले जसरी पनि सर्टकट बाटो हिँड्नुलाई चाहिँ चिखा मिचियो सुरु। पुरै राउन्ड मारेर जानुलाई चाहिँ मावारी मिचियो सुरु अथवा तो मावारियो सुरु भन्दो रहेछ है त हजुरहरू। यसलाई पनि कन्सेप्ट राख्नु होला। चुकी आत्तारी हो हिदारिनी मागारू। चुकी आत्तारी भनेको मैले पटक पटक भनेको छु, मासुको हित्ते सिधा गएर चाहिँ ठ्याक्कै जाँदाखेरि ठोकिने ठाउँ। सिधा जानुभयो, जाँदा जाँदै ठोकिने बाटो आयो, ठोकेपछि सिधा जाने बाटो छैन, यता बाटो छैन भने कि त तपाईँ हिदारी मागारी गर्नु पर्यो कि त मिगिनी मागारू गर्नु पर्यो है, कि त दायाँ मोड्नु पर्यो कि त बायाँ मोड्नु पर्यो, होइन भने तपाईँको स्यौगा नाइ, स्यौगा नाइ भनेको अप्सन छैन है। त्यस्तो बाटोलाई चाहिँ चुकी आत्तारी भन्छ। चुकी आत्तारी हिदारिनी मागुर भनेको चाहिँ जाँदा जाँदा ठोकेपछि कतातिर मोड्नु, देब्रेतिर मोड्नु भने हो। चुकी आत्तारी हो हिदारिनी मागारू, चुकी आत्तारी हो मिगिनी मागारू।
है। चुकियात्तारीको अर्थ बुझ्नु होला है हजुरहरू। बासुका तेसिया सुरु भनेको बस रोक्नु। सेन्द्रो कोएरु भनेको त्यो ट्रेनको लाइन होइन, तपाईँको चाहिँ ट्रेनको त्यो बाटो लिक चाहिँ के गर्नु, नाङ्नु। तोराकु ओइकोसु भनेको ओभरट्याक गर्नु। तोराकु भन्ने ट्रकलाई चाहिँ के गर्नु, ओभरट्याक गर्नु तपाईँले। तोराकु ओइकोसु, ओइकोसु भनेको ओभरट्याक गर्नु भनेको बुझ्छ कि बुझ्दैन फेरि है। ओभरट्याक भनेको त्यो गाडीलाई उछिनेर तपाईँ अगाडि जानुलाई के भन्छ, ओभरट्याक गर्नै भन्छ हाम्रो भाषामा। सायद बुझ्नु होला तपाईँहरूले, नयाँ शब्द हुनसक्छ। तोराकु हो ओइकोसु। जिसोकु भनेको प्रति घन्टा, ए प्रति तपाईँ घन्टाको चाहिँ कति कुद्नु, ह्याकु किलोमिटर दे हाँसिरु भने 100 किलोमिटर दौडिनु है, दौडिनु। समय त सकेछ है, यहाँसम्म मात्र अध्ययन गरौँ ल, अर्को क्लास छ मेरो फेरि है। टाइम ओभर भनेर बालेनजीले कमेन्ट गरिसक्नु भएको छ है। धेरैजना विद्यार्थी त घटी पनि सकेछ, किन होला, यति साह्रो हतार पनि गर्नु हुँदैन है। पढ्ने कुरामा 2-4 मिनट बढी टाइम दिँदा केही फरक हुँदैन है साथीहरू। अघि निस्किसकेको 10जना 20जना साथीहरू, अघि हामी कतिजना 20जना जति निस्किसकेको छ। यो राम्रो होइन है साथीहरू, यत्रो पैसा दिनुभएको छ, समय दिनुभएको छ है। एउटा कुरा सिक्यो भने पनि तपाईँको
पछि अर्को
सुइतेहरू भनेको के हो?
सुइतेहरू भनेको खाली हुनु, बाटो एकदम खाली। कमेन्ट मैले बिर्सेछ है। ओनाखाका सुइतेहरू भनेको थाहा छ साथीहरू?
पेट खाली हुनु,
पेट खाली हुनु। अब तपाईँको चाहिँ मिचीका सुइतेहरू अथवा दौरोका सुइतेहरू भनेको चाहिँ के त? रोड खाली हुनु। खाली भनेको गाडी साडी केही नहुनु।
कोएरू भनेको के हो सेन्से?
कोएरू भनेको नाङ्नु, क्रस गर्नु त्यसलाई, बाटोहरू नाङ्नु, लिकहरूको बाटो हामीले नाङ्नु।
सेन्से भोट केमा?
ल चल यति नै गरौँ है साथीहरू।
नेपाल जाऊ भाइ भोट हाल्नु।
रिरु।
सेन्सेले।
भोटमा।